तपाईँ कति भयो तपाईँले इपिएस पास गर्नुभएको?
हजुर, मैले चाहिँ इपिएस पास गरेको 2023मा हो। 2023मा पनि हामी 12,000 जना पास गरेका थियौँ होइन। 12,000 जना चाहिँ अहिले रोस्टर खाली भइरहेछ होइन। रोस्टर खाली भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो मागको लागि चाहिँ लड्दै आएका छौँ।
काठमाडौँ बसोबास कतिको सहज छ तपाईँलाई?
काठमाडौँको बसोबास चाहिँ अब गाह्रो छ नि, अब सोच्यो भने अब सजिलो पनि छ, सोचेन भने गाह्रो पनि छ। अब कतिपयजनालाई खान बस्न कति धौधौ भइरहेको छ, कसै बेरोजगारी भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यहाँ आन्दोलनको आन्दोलन भएको कारणले गर्दाखेरि हामी एकदम नाजुक अवस्थामा पुगेको छौँ।
इपिएस पास गर्नुभयो एउटा सपना बोकेर कोरिया जानका निमित्त होइन?
हजुर हजुर,
पास गर्न त्यति सजिलो त पनि थिएन, तत्पनि पास गर्नुभयो। तर दोषी चाहिँ यस विषयमा चाहिँ को होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? किन यसरी यो गर्दा चाहिँ भएन, हाम्रो पास आउट भएर पनि जान पाइएन भन्ने चाहिँ कसरी होला तपाईँ?
दोषी चाहिँ हजुर हजुर, दोषी चाहिँ हाम्रो एचआरडीको छ है। हाम्रो चाहिँ एचआरडीको छ। एचआरडीले चाहिँ हाम्रो कम्पनीमा एकचोटि पनि फाइल कम्पनीमा पुगेकै छैन। एक त रोस्टर अवधि सकिएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबैजना युवा पीडितहरूलाई चाहिँ धेरै गाह्रो भइरहेछ। इस्यु पीडितहरूलाई चाहिँ
त्योभित्र तपाईँको पनि त्रुटि थियो कि कतै तपाईँको पो केही गल्ती थियो कि?
गल्ती हाम्रो छैन, हामीले चाहिँ सबै प्रक्रिया पुरा गरेर हामीले चाहिँ दिनुपर्ने हाम्रो बेस्ट चाहिँ दिएकै हो है। तर एचआरडीले चाहिँ कोरियाको एचआरडीसम्म फाइल पठाएको छैन, यहीँ एचआरडीमै छ, हाम्रो कम्पनीमै छ फाइल। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले आन्दोलन गर्दै आएका छौँ।
आन्दोलन योभन्दा पहिला पनि गर्नुभएको थियो या आज फर्स्ट टाइम हो?
हामीले योभन्दा 6 महिना अगाडिदेखि हामीले चाहिँ आन्दोलन निरन्तर गर्दै आइरहेका छौँ।
ए, तपाईँको सुनवाई भएको छ त सरकार समक्ष? केही विषय केही सुनवाई भएको छ? केही कुराहरू तपाईँले थाहा पाउनु भएको छ कि अब यस्तो हुन्छ भनेर?
हजुर, हाम्रो चाहिँ सुनवाई नै आएको छैन, हाम्रो चाहिँ केही रेस्पोन्स पनि आएको छैन। हामी एचआरडी समेत एचआरडी सरकारी कार्यालय, श्रम मन्त्रालय होइन, हाम्रो एसएसपी साहेबलाई पनि हामी भेटेर आएको हो, डिएसपीलाई पनि भेटेर आएको हो। अनि हामी सिडिओ कार्यालयमै गएर भेटेर आउँदाखेरि पनि केही रेस्पोन्स नआएको कारणले गर्दाखेरि चाहिँ हामीले आन्दोलनमा चाहिँ जुटिरहेका छौँ।
तपाईँले इक्जाम पास गर्नुभएको कम्पनी चाहिँ कुन थियो?
हाम्रो यस्तो कम्पनी चाहिँ छैन। हाम्रो इस्यु हुने बित्तिकै हाम्रो कम्पनीमा चाहिँ कोरियामा कम्पनीमा नाम हुन्छ। हाम्रो चाहिँ जब सेन्टरमा जाने हो। पहिला एचआरडीले चाहिँ हाम्रो फाइल पठाएर अनि कम्पनीमा चाहिँ जाने हो, बल्ल इस्यु हुने हो। इस्यु भएर हामी चाहिँ कोरिया जाने।
ए, तपाईँले यहाँबाट कम्पनी तोकेर पठाउँदैन, यहाँबाट चाहिँ तपाईँलाई जब सेन्टरमा पठाउँछ, त्यहाँबाट काममा लगाउँछ हो?
हजुर हजुर हजुर, हामी चाहिँ जब सेन्टरमा जाने हो पहिला। अनि जब सेन्टरमा गएपछि चाहिँ हामी इस्यु चाहिँ हामी छनौट हुन्छौँ, इस्युमा पर्छौँ। अनि त्यस कारणले हामी चाहिँ गएर काम गर्ने।
ए, अब चाहिँ के गर्नुहुन्छ त? अब त कोरिया जान के छ तपाईँको अब सम्भावना कतिको छ कोरिया जाने सम्भावना? अब
अब हाम्रो चाहिँ 12,000 जना युवाहरूको चाहिँ हाम्रो रोस्टर डेट सकिएको छ। त्यस कारणले चाहिँ अब हाम्रो चाहिँ माग चाहिँ सुनवाई भएको छैन, त्यसैले हामी जान पाउँछौँ या पाउँदैनौँ, त्यसकै लागि चाहिँ हामी लड्दै आइरहेका छौँ। हामी यो दुईवटा मागमा चाहिँ हामीले अगाडि बढ्दैछौँ। हामी अब कस्तो आउँछ सुनवाई, हामी
ए, जान पाउने कि नपाउने तपाईँ अन्यलमा हुनुहुन्छ अझै पनि थाहै छैन।
अन्यलमा छौँ। हजुर, थाहै छैन, हामी सबैजना अन्यलमा छौँ। जति पनि 12,000 इस्यु पीडितहरू हुनुहुन्छ, हामी सबैजना अन्यलमै छौँ।
काठमाडौँ चाहिँ अनि कसरी बसिरहनु भएको छ? कि जब गरिरहनु भएको छ कि?
हजुर, अब कतिपय साथीहरू चाहिँ अब बेरोजगारी भएर धेरै गाह्रो भइरहेछ, खान बस्न टाढाटाढादेखिबाट 77 जिल्लादेखिबाट आउनुभएको साथीहरू हुनुहुन्छ। कतिपयले त रोजगार गरेकै छन्, कतिपय बेरोजगारी छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर नाजुक अवस्थामा छ सबैजना।
एउटा कुरा तपाईँलाई यही कोरियाका लागि भनेर गाउँबाट कैयौँ मान्छेहरू आए पढ्नका लागि भनेर, कोरिया पास आउट पनि भए र पास आउट भइसकेपछि धेरैको जिन्दगी बर्बाद भएको हुनसक्छ।
हजुर
तपाईँले केही यसमा अनुमान लगाउनु भएको छ?
हजुर, धेरै 12,000 जनाकै यहाँ भविष्य बर्बाद भइरहेको छ नि। अब एक त हामीले चाहिँ कोरिया जाने भनेर हामीले चाहिँ एउटैमा लागेर चाहिँ हामीले रोजगारहरू हामी यता अरू देशमा पनि त जान सक्थ्यौँ नि त, केही अप्सन दिएको भए। यदि अप्सन पनि दिएको छैन, हामीलाई केही रेस्पोन्स पनि दिएको छैन। 12,000लाई चाहिँ इस्यु पीडित गराएर चाहिँ नयाँ एक्जाम फर्म खुलाएर एक्जाम गर्न त पाइएन नि त। कि त पुरानोलाई पठाउनु पर्यो, यदि पुरानोलाई पठाएर चाहिँ नयाँ फर्म खुलाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि। हो, त्यस कारणले गर्दाखेरि नि हामी धेरै अन्यलमा छौँ, हामी पीडामा छौँ, हामी कतिन्जेलसम्म आन्दोलन गर्दै आउने हो। त्यही भएर हामीलाई चाहिँ गाह्रै छ।
अनि तपाईँको पारिवारिक चाहिँ घर परिवारको समस्या पनि त होला यसमा चाहिँ, थोरै तपाईँ खुलाइदिनुहोस् त के छ?
हजुर, मेरो पारिवारिक चाहिँ एकदम अहिलेसम्म त ठिकै छ, सबैजना देश विदेशमै हुनुहुन्छ। अब मेरो चाहिँ राम्रै छ। अब कतिपय साथीहरूको पनि त नराम्रो छ नि त। अब 77 जिल्लादेखिबाट आउनु भएको छ, यहाँ आन्दोलनमा खट्नु भएको छ, जागिर छैन, पैसा छैन, पैसादेखि लिएर खान पाइरहेको छैन, पठाउमा चढेर जानलाई पनि त पैसा छैन। त्यही समस्याले नै हामी चाहिँ यहाँ माइती घरमा चाहिँ आज आन्दोलन गर्न आइरहेका छौँ।
अब तपाईँ यो राज्यलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ तपाईँले चाहिँ?
हजुर, अब हामी राज्यलाई चाहिँ के भन्न चाहन्छौँ भने यदि नेपाल सरकारले सुनिदिनु पर्यो, हाम्रो माग चाहिँ सुनिदिनु पर्यो। यदि नेपाल सरकारले सुनिदिएन भने चाहिँ यहाँ जे पनि हुनसक्छ है। एचआरडीमा चाहिँ हामी जति पनि 12,000 इस्यु पीडितहरू छौँ, हामी ढुङ्गा मुढा गर्न पनि तयार छौँ होइन। यदि हामी ढुङ्गा मुढा गर्दाखेरि चाहिँ केही चोटपटक लाग्यो भने चाहिँ यो नेपाल सरकारले र एचआरडीले चाहिँ बेहोर्नुपर्छ भन्ने मेरो भनाइ हो। हस् त, thank you.
धन्यवाद तपाईँलाई।